हामी हेर्छौँ।
स्टाम्पको नाउला
ए हल्ला मत बहुत हल्ला गरेर
अरे हल्ला कम कर, हमको चाहिए ज्यादा।
ट्राई गर्छ।
हेर्ने आके देख ल, सिकेको बात मोबाइल बनाउँछ।
ओ प्रीतम भाई, सफ्टवेयर ना देखबो।
लेके आउँदैन ल्यापटप।
ल्यापटप का सैमसङ एसएमजे 260 हैन, 260 जी हो हैन।
DS।
यो डिएस भनेको डोस हो, डुअल सिम काम गर्छ यसमा, डुअल सिम। सफ्टवेयर चढाउने कोसिस गरेको छ कसैले है, पहिला ट्राई गरेको छ। यहाँ एउटा म्यासेज आएको छ यसको स्क्रिनमा, म्यासेज छ कर्नल हैन, यहाँ एउटा म्यासेज छ हामीसँग यसको स्क्रिनमा। यसले के भन्छ, kernel revision check fail device 3 binary 1 भनेर भनेको छ हैन। यसको मतलब चाहिँ के छ भन्दाखेरि त्यसको बाइनरी भर्जनलाई डाउनग्रेड गरेर चलाउँदाखेरि यस्तो समस्याहरू आउँछ क्या, बुझेछ? मोबाइलको बाइनरी भर्जनलाई तिमी मोडेम बिन फाइलहरूलाई डाउनग्रेड गर्यो भने हैन, तल झार्यो के भने त्यस्तो समस्या आउँछ। यो चाहिँ नि
स्टार्ट।
डाउनलोड हुनु आयो। ल यहाँ छ यसको है, ठिक छ। यहाँ छ B3 K3 S3 छ, कि छैन? छ। यहाँ यानि यसले
दुवै हुन्छ सर, एफआरपी पनि
3 छ है, एफआरपी पनि अन छ, अफिसियल छ, करेन्ट बाइनरी अफिसियलै हो, सिस्टम स्ट्याटस पनि अफिसियल हो। मलाई लागिरहेछ कन्फर्म समस्या केमा छ भन्दाखेरि उसले फाइललाई चाहिँ हो, मलाई लागिरहेछ कन्फर्म समस्या केमा छ भन्दाखेरि उसले फाइललाई चाहिँ हल्ला नगर है भाइहरू, ठिक छ। त ओडिन खोलौँ हामी, ओडिन 3.13 हेरौँ, लियो भने ठिकै छ हैन, लिएन भने हामीले फेरि अर्को हाल्नुपर्छ है। मैले कहाँ एक्सट्र्याक्ट गरेको छु, यहाँ छैन। यो पाँचवटा फाइल आएको छ यसको। मैले यो नेपालको हालेको छु, ठिक छ।
एपी पनि एपी
मैले यो कन्ट्री नेपालको हालेको छु, डिडी छ।
सर, यदि यो मोबाइल अरू देशबाट किनेर नेपालमा चलिरहेको छ भने नेपालको सफ्टवेयर हाल्नुपर्छ कि त्यही देशको?
यो अब यस्तो छ, यो अर्को देशको लागि चाहिने बनाएको भए कन्ट्री रिजियन हैन, त्यो लक भएर आउँछ क्या त्यस्तो कन्डिसनमा त।
जुन देशमा पनि चल्छ।
नरपेटिया हुआ है।
बिएल फाइल हालौँ हामी हैन, हामीसँग सबै छ फाइलहरू, हेरौँ बिएल हालौँ
देखिए धड़कन देखे सब फोटोमा।
अनि सिपी हालौँ हामी, त्यो पछि हाल्ने त्यसलाई, ठिक छ।
वीडियो करता रहा
सिपीको फुल फर्म?
होम हाल्यो भने डाइरेक्ट ढुँड्नु पनि
अभी कंटिन्यू बाकी आओ त नहीं
होमै हाल्ने हो यसमा,
ठीक बा।
यसमा होमै हाल्ने हो, यसमा एपी हाल्ने हो भाइ, ठिक छ।
तिनवटा हाल्ने,
चारवटै हाल्नुपर्छ, चढाउनुपर्छ।
सर, सिएससी त छँदैछ, यो त चाहिँ अब होम किन हाल्नुभयो?
हो, सिएससी को ठाउँमा हामी होम हाल्यौँ। यसको चाहिने जुन नेपालको सफ्टवेयर थियो नि, त्यसैले गर्दाखेरि हामीले होम कन्ट्री रिजियनलाई सिलेक्ट गरेको हो कि। यसमा जाँदाखेरि हामीले चाहिँ आफ्नो देशको सिस्टमहरू जुन छ सबै चिजहरू रहोस् भनेर है।
चालु गर्नु
मैले स्टार्ट गरिदिएछु। अब तिम्रो किस्मतले साथ दियो भने फेल हुँदैन यो।
मेरो किस्मत सर, मोबाइलवाला।
नत्र फेल हुन्छ क्या, ठ्याक्कै फेल भइहाल्छ क्या यो हाल्दाखेरि फेल भइहाल्छ होइन।
1 2 3 4 फेल होगा। अब
अब फेल चाहिँ नहुन सक्छ किनभने
यसमा सर आयो आइडिया
99.9% में फेल हो जाए।
देखो तनी एगो रिकर्डिङ करतानी क्या बात मत तनी ज्यादा हेने होने।
पागल है क्या यार?
अब चाहिँ एगो चीज के समझ ली होइन, फेल चाहिँ।
बस आज
किनभने
यसमा सर यो आइडिएम
99.9% में फेल हो जा।
देखो त नि एगो रिकर्डिङ करता या बात मत
पागल है क्या यार, हम तोर माँ लाई सुधार।
कम से एगो चीज के समझ ली पहिले, ओकर बाद में दूसरा चीज में चलल जाए
फेल भइहाल्छ नि सर त 600 रुपियाँ कमाइदिन्छु।
हैन। तार नहल्लाऊ है यो कसैले पनि,
कि कति होला? मतलब गरमाइल कुछ बीच
देखा नहीं।
नयाँ अकाउंट नयाँ अकाउंट खोलल हुआ।
अरे बड़ा गुदगुदी पड़ला यार।
नइखे।
तार नहल्लाऊ है यो कसैले पनि।
100% मिल्छ।
उतना मत देखा। की बात?
हाँ, सब कुछ बना दाजु बेर।
फेसबुक तो ओकर आईडी का ओकर आईडी ना तो ओकर उतने उतने ना बता ना।
नइखे।
एक मिनट बैक कर दाम दे।
अरे नया खोला था कि पुराना हो?
हाँ वो दाब दे तौरी जी बोले।
तो जन्म 1995 भरल हमरा से 2 साल 4 साल जेठ बाड़ी भइयो।
तो कुछ ना करे। ए तो जन्म 1995 भरल हमरा से 2 साल 4 साल जेठ बाड़ी भइयो।
बनल बा गूगल अकाउंट वही है। गूगल अकाउंट वही बनल बा।
मेल है कि फीमेल?
लागत हो जाई का हो।
अब मोबाइल नंबर दे।
हो जा बेटा सिम सिम ना तो धीम धीम।
तू ना पापा के दिए तू अपन।
लागत हो जाई का हो।
हो जा बेटा सिम सिम ना तो माम धीम धीम।
भयो भयो भयो
कैंसिल हो जाए, कैंसिल हो जाए।
अब लड्डु लिया लड्डु।
बुझेको बुझेन किन त्यस्तो समस्या आएको भयो?
पासपोर्ट।
ल लड्डु लियो।
अब कथी लड्डु लिया लड्डु।
कुरा बुझेको बुझेन किन त्यस्तो समस्या आएको थियो है?
पासपोर्ट कथी लगैबे?
कुरा बुझ्यो?
बेलामा खालि हाला गर्छ।
बात सम्झ, तिमीहरू पढ्नेवाला मान्छे होइन,
सब टाका समझ नहीं
पढ्ने बेलामा खाली हाला गर्छ।
तिमीहरू पढ्ने मान्छे होइन, मैले त बुझिसकेको छ।
तू रखना दिमाग क्या है देखा तो।
पछि चाहिँ नि तिमीहरू मेरो बेइज्जत गर्ने मान्छेहरू हो क्या, कि सरले केही पढाएन होला, पक्कै बुझाएन
चले इसका फल पूछ
हो।
होला। अहिले आएर सोनुले भन्दैछ नि, सोनु थाहा छ, सोनु लेभल 1मा चाहिँ नि मैसँग चाहिँ नि पढेको, तर पढ्नै आएन त अनि के बुझ्छ त?
हाँ त्यो दाइ भाइ ट्राभल्स।
तब अहिले चाहिँ बढी चाहिँ उ गर्छ, यो भएन ऊ भएन, ऊ पढ्नु मैले जाने छैन यो केटा हो। कुरा बुझ्यो भने फाइदा हुन्छ, किनभने मैले त सही कुरै बताइरहेको हुन्छु, तर तिमीले ध्यान दिँदैन, पछि भन्छ भएन थाहै भएन सर, अन भयो नि।
न लाइन अब।
कुरा बुझ्यौ के समस्या थियो?
हो सर।
पैसा निकाल त।
किनभने तिमी कुनै पनि चिज रिपेयर गर्नुभन्दा पहिला तिमीले समस्या कहाँबाट आयो बुझ्नु पर्यो क्या।
सर एकचोटि आइडिएम हेरिदिनु।
समस्या कहाँबाट आयो थाहा भयो भने समाधान हुन्छ। तिमीलाई समस्या थाहा भएन भने त समाधान गर्ने तरिकै थाहा हुँदैन।
समझाउनु
त्यही भएर मैले हेर्ने बित्तिकै मैले बुझिसकेँ समस्या यसको चाहिने के थियो, बाइनरीमा थियो होइन। त्यही किसिमले चाहिँ मैले के गरेको थिएँ, अपग्रेड भर्जनलाई हालेको थिएँ यसमा।
हो। ल भइसक्यो अब नबनाउने।
खुल्न देऊ न,
2 मिनट पुस कर दो कसो फेरि रुक जाओ तो।
हो गयो आगो।
खुल्न दिनु पर्यो नि, नत्र चाहिने फेक भन्दैन मान्छेले, भिडियो
हाँ यस्तै छ।
फेक भनिहाल्छ नि, ए बेकार हालेको छ मोबाइलले देखाएन अहिले
ए त रुक ना जा, खुल जाता बंद कर लिया।
गाली पनि गर्छन् कतिजना।
तल गाली गर्छ।
फेक हो गए। उतना देर ले लोग अथी हो जाए, वीडियो लंबा हो जाता।
बरु कट गरेर जोडिदिने सर, होइन सर?
ए त काट के अपन सर इति कर लिया।
कट गरेर जोडिदिने।
बिचमा त म काटिहाल्छु नि जतिखेर हुन्छ, यही मात्रै रह्यो भने बिचको काटेर छोडिदिनु सिकिहालिन्छ नि।
नभए भिडियो ठुलो हुन्छ।
तो नम्बर सेट रह पीटी दाई का
के प्रीतम दाई हाँ भैया चलावत ला
पुस गरिदेऊ अब स्टार्ट।
भव्यहरूको लागि पनि
ए भाई हमने की तो
के त
खाली तू अपने
काम गरेन,
हम सब
तू।
खुल
इन्स्टलै भइरहेको छैन।
आइडिएम बाहर से डाउनलोड गरेम तब न।
डाइरेक्ट खुलिहाल्छ।
जाऊ हो।
ल ठिक छ, ओके ठिक छ, ल ठिक छ।
तपाईँले डाउनलोड गरेर दिनुभएको थियो नि खेप, त्यो काम गरेन। सर केही पनि उठेन।
सर पहिला फेरि।